आफूलाई पानीपुरी र चटपटे औधी मनपर्ने केटीहरू जस्तै सधैँ जसो खान्थे। जहाँ पनि केटी धेरै हुन्थ्यो चटपटे खानलाई। केटाको आँखा त हो, अक्सर केटीहरूतिर नजर पुगिहाल्थे। सिद्धान्त नै केटीहरूलाई आँखाले हेर्ने, तर मनमा भने नलिने थियो मेरो। हरेक सिद्धान्तमा कुनै न कुनै अपवाद त हुने रहेछ। अपवाद पनि नहोस् कसरी, चटपटेको पिरोभन्दा तिखर थियो उनको हेराइ। त्यसैले होला मन पनि उनको हेराइमै रसायो, पानीपुरीदेखि मुख रसाए जस्तै। उनको मुस्कानले अझ चटपटपन थपिदियो मेरो चटपटेमा। उनी मुस्कुराइन्। त्यो मुस्कानमा अझ खाल्टे गालाको जादुले मेरो मन देवल अनि देवी आफूलाई बनाएर जहाँ हरेक दिन म मात्र पुज्न सकौँ जस्तो लाग्थ्यो। पागल म आफैलाई भने। उनको नजिकै म थिएँ। उनले पनि हेरिन्, म झन् के कम थिएँ र। आँखा जुधे, सायद बात पनि गरे होला। ओइ आकृति, आज यहीँ बस्न लागिस् कि के हो? उनको साथीको आवाजले हाम्रो आँखाको एकाग्रता तोडिदियो। बसौँ कि जस्तो लाग्यो, उनले छड्के नजर दिँदै भनिन्। उनको बोली सुनेर अझ लट्ठ भएँ, मानव उनले मधौसीको गोली हावामा गोलेर दिएकी थिए। यहाँको चटपटे मिठो रहेछ क्या, त्यही भएर यतैतिर बस्न मन लाग्यो, उनले हाँस्दै आफ्नो साथीलाई कुरा थपिन्। पसलकी दिदी पनि उस्तै रहेछिन्। वरिपरि अमिलो पिरो धेरै भएर होला, हाँस्दै भनिन्। उनीहरू पनि हाँसे मजाले। म पनि मुस्कुराउन पुगेछु। उनले फेरि आँखा मतिर फर्काइन् अनि मनमोहनी मुस्कान दिइन्। तर सधैँ त्यहीँ नै बस्न नमिल्ने। खाइसकी उनीहरू आफ्नो बाटो लागे, सायद कलेजबाट घरतिर, अनि म पनि आफ्नो कामतिर लागेँ। किन किन उनको हेराइ अनि त्यो डिम्पलमै डुबेँ म। उनको आकृति कैद भयो यो दिलैमा। नाम मात्र थाहा थियो, तर तस्बिर यो दिलमै कसरी बसियो? के थियो उनमा त्यस्तो म लट्ठिन पुग्ने? यस्तै प्रश्न मेरो दिमागमा आउँदा आउँदै कोठामा पुगे। खाना पकाई खाटमा पल्टिएँ। छिनेको अनि हिँड्दा मटक मटक मर्किने कम्मर सामुन्ने आउँदा कसिलो गरी समाउ जस्तो लाग्ने। यही कल्पोकल्पित मातमा सिरानी मेरो अङ्गालोमा कसिन पुगेछ। सिरानी पनि बिस्तारै आकृति भइन्, मुस्कुराउन थालिन्, सुरिलो स्वरमा मसँग बात गर्न लागिन्। सायद धेरै नै कल्पना गरे जस्तो लाग्यो। चल पागल सुत, एउटा अन्जान केटीलाई बौला भई कल्पिनु साह्रै सुहाउने कुरा होइन, मेरो दिमागले भन्यो। तर मन चाहिँ दिमागको उल्टो बोलिरहेको थियो। यस्तैमा निदाएछु। बिहान त नखाएको मदिराको ह्याङओभर भयो। हिजोको घटना सम्झिएँ, मुस्कुराएँ अनि आफ्नो नित्य काममा लागेँ। दिउँसोको बेला बार बार त्यो पसल आसपास जान मन लाग्यो। आशा थियो फेरि उनको अनि मेरो भेट हुन्छ भनी। त्यस्तै 3-4 दिन पछिको कुरा हो, त्यो पसलमै थिएँ। फेरि त्यही अनुहार परिचित मुस्कान बोकेर आइपुगिन्। फरक थियो त परिस्थिति, म हिँड्न लागेको अनि ऊ भर्खर आएकी। उनको मुसुक्क हाँसोको बदला फिस्सा हाँसिदिएँ। यो मन बुझेकै जसरी उनले निधार खुम्चाइन्। हिँड्ने बेला उनको हातमा केमिस्ट्री फाइल देखेँ, लेखेको थियो आकृति पौडेल। नाम थर थाहा भयो। अलि बेर बस्न मन लागेन, हिँडेँ। भित्रभित्र नै उनको आकृति यो दिलमा पौडिन थालिसकेको थियो। अझ उनको पुरा नाम जानेर हौसाए उनको नजिक हुनलाई। पुरा नाम थाहा भएर फेसबुकमा खोजेँ, भेटेँ, तर फ्रेन्ड रिक्वेस्ट पठाउन नमिल्ने रहेछ। सिधै म्यासेज गरेँ, चटपटे गर्ल भनेर। रिप्लाईमा चटपटे बोय भनेर हाँसेको इमोजी आयो। मैले पनि उनलाई फेरि पनि हाँसेको इमोजी पठाइदिएँ। आकृति हजुर, रिक्वेस्ट पठाउन नमिल्ने हो र? हुन्छ, तर नचिनेकोलाई पठाउँदिनँ नि त। मैले कुनै उत्तर दिइनँ। भोलिपल्ट उनको रिक्वेस्ट देखेँ, एक्सेप्ट गरेँ। नगरम पनि कसरी, मनले उनकै गीत जो गाउन थालेको थियो। मलाई चिनेको थियौ र? म्यासेजमा मैले भने। चिन्या छु नि त, चटपटे बोय के त? रिप्लाईमा मैले है भनेर पठाइदिएँ। उनले आफ्नो बारेमा भनिन्, मैले आफ्नो बारेमा भने। सधैँ हामी गफ गर्थ्यौँ फेसबुकमा, कहिलेकाहीँ भेट हुन्थ्यो त्यही चटपटे पसलमा। त्यहाँ पनि हामी खुलेर बोल्थ्यौँ। उनको साथी सन्ध्या थिइन्, सायद उनले सबै कुरा सेयर गरेकी थिइन्। सन्ध्या बेला बेला जिस्काउँथिन् मलाई, मेरो साथीलाई धेरै हेर्ने होइन है भनिन्। मैले भने, म त नपुगुन्जेल हेरिरहने हो। अनि कहिले पुग्छ त हेर्नलाई?
प्रत्युत्तरमा मैले जीवनभरि भनिदिएँ। आकृति निशब्द हुन्थिन्। बेलुकी सधैँ फेसबुकमा गफ गर्थ्यौँ। यस्तैमा मैले उसलाई बोयफ्रेन्ड छ तिम्रो भनेर प्रश्न गरेँ। अह छैन त। किन त? मलाई त्यस्तो लभसप पढ्नै मन लाग्दैन। उनले यस्तो भनेपछि हामीभित्र एउटा पुल बनेको थियो, एउटा असल साथीको। उनी सधैँ बोल्थिन्, म पनि बोल्थेँ। सम्झेको सबै कुरा भन्थ्यौँ हामी एक अर्कालाई। अझ नजिक हुँदै गयौँ। हाम्रो सम्बन्ध साथीभन्दा माथि अनि मायाभन्दा कम नै भए पनि हामीमा छुट्टै मिठासपन आएको थियो। आकृति, तिमीले मलाई के को रूपमा हेर्छौ? फ्रेन्ड मात्र? बेस्ट फ्रेन्ड त्यति मात्र? उनी बोलिनन्। आफ्नो मुटुलाई सोध, त्यो तिमीले चोरिसक्यौ चटपटे बोय। आफै सोध अब। I love you आकृति। उनले धन्यवाद मात्र भनिन्। 2 दिनपछि बिहानै फोन गरिन्। हेलो, 2 दिन भयो त तिमी नबोलेको, आज भेट्छौ मलाई? बिचमै मैले सोधेँ। कहाँ भेट्ने? रत्न पार्क। ओके हुन्छ। एक्लै आउने, साथी लिएर आउने होइन? साथी मात्र होइन, भाइ बहिनी सबै लिएर आउँछु। ल ल, रिसाएर फोन काटेँ। होइन क्या, मेरो प्यारेलाई भेट्न आउँदा नि अरूलाई लिएर आउँछु होला त, उनले फेरि फोन गरेर भनिन्। दिउँसो 11 बजेतिर भेट भयो ठिक रत्न पार्कमा। भित्र एकछिन घुम्यौ। म बोलिनँ, उनी बोल्न बाध्य भइन्। 2 दिन किन नबोलेको तिमी मसँग? तिमीलाई के भयो फेरि? तिमी मलाई माया गर्दैनौ? नगर्ने भए यहाँ आउँथे। तिम्रो लागि यो दिलमा माया छ, त्यतिले पुग्दैन? त्यो मायामा डुबाउन आकृति मलाई भन्दै उनको ओठमा मेरो ओठले च्याप्न पुगेछ। उनको र मेरो पहिलो चुम्बन थियो यो नै। फेरि हात पनि छुच्चा, कहाँ कहाँ पुग्ने सलबलाएर। पार्कमै रमिता गर्छौ? उनी ओठ फरफराउँदै बोलिन्। मेरो रुममा जाम न ल आज। तिम्रो ओठले मात्र पुग्दैन मलाई, भोक लाग्यो, केही खुवाऊ अनि जाम्ला, उनी हाँस्दै बोलिन्। हामी सुन्धारामा मोमो खायौँ अनि मेरो रुममा आयौँ। उसलाई मेरै रुममा आज बस्नको लागि मनाएँ। दुवैजना मिली खाना बनायौँ अनि खायौँ। मैले मोबाइलमा गीत बजाएँ, उनी हाँसिन्। मैले उसलाई अँगालोमा भेरेँ। I love you too a lot प्यारे, अझ नजिक अँगालिँदै उनले भनिन्। I love you too, निधारमा चुम्दै भने। उनी मेरो साथी थिइन्, कहिले मेरो माथि, कहिले म उनको माथि। त्यसैले निन्द्रा त भाग्ने नै भयो। बेबे। हजुर। I want to kiss your whole body, मदिराको मातमा बोले जस्तै गरे। के हो, नसा चढ्यो कि के तिमीलाई? तिमी पनि नसा नै त हो नि, नजिकिँदै भने। I am yours, I love you too a lot, सधैँ यस्तै माया गर है, उनी बोलिन्। Let me kiss न, I am here for you. एक अर्काको आँखामा निहाल्दै निदाएछौँ। बिहान उनको एक चुम्बनले मेरो निन्द्रा खुल्यो। वास्तवमा मलाई डर लागेको थियो तिम्रो रुममा आउन। त्यस्तो सोच्नु पर्दैन प्यारी, कुरा बुझी मैले भने। थाहा छ हामी बोल्न सुरु गरेको नि 1 वर्ष पुरा भएछ नि, फेसबुकमा हेर्दै भनिन्। कति चाँडो समय बित्यो गयो आकृति। अन्त नि, हिजो जस्तो लाग्छ तिमीले त्यो पसलमा जिस्काएको, उनले भनिन्। म हाँसिदिएँ। हामी धेरैजसो समय सँगै बिताउन थाल्यौँ। कहिले उनी मलाई घुमाउँथिन्, कहिले म उनलाई घुमाउँथेँ। हामी एक अर्कालाई माया गर्न खुसी थियौँ। साँझ पखको पैदल यात्रा हामी दुवैको मनपर्ने काम थियो। हामी धेरैजसो यताउता हिँड्थ्यौँ। रुममा पनि कहिलेकाहीँ सँगै बस्न थाल्यौँ। तर पनि हामीले शारीरिक सम्बन्ध अहिलेसम्म बनाएका थिएनौँ। यस्तैमा हामी चोबार जाने कुरा गऱ्यौँ। उनी र म सँगै गयौँ, घुम्यौँ। शान्त अनि एकान्त खोज्दै एक अर्कालाई चुम्नु सामान्य नै थियो। आखिर हाम्रो मन जो एक अर्कासँग मिलेको थियो। मलाई केही भयो भने के गर्छौ? मेरो हात उनको गालामा चिमट्न पुगेछ। त्यस्तो बोल्नुपर्छ है भन्दै उनी साह्रो रिसाइन्। ल मलाई नि पिट न त, गाला थाप। ल मजाले टोकिदिन्। पागल नि पागल। एकछिन पछाडि हामी घुम्न थाल्यौँ, रमाउन थाल्यौँ, एक अर्कामा मातिन थाल्यौँ।
यतिकैमा आकाशमा कालो बादल छाउन थाल्यो। हामी फर्क्यौँ न ल अब, उनी बोलिन्। पानी पर्ला जस्तो छ, फर्क्यौँ न त। मेरो रुममा हिँड है। हुन्छ। गाडीबाट झरेपछि पनि 15 मिनट हिँड्नुपर्ने थियो उनको रुम। बाटोमा नै पानी परिसकेको थियो, छाता थिएन। 15 मिनटमा त निथ्रुक्कै भिजिएछ दुवैजना। उनको लुगा सबै शरीरमा टाँसिएको थियो। मेरो एकहोरो नजर उनको वृक्षस्थलमा पर्यो। के हेरेको फटा? केही होइन। हेरिया थिएनौ आजसम्म? त्यही भएर त हेरेको नि लाटी, हाँस्दै भने। अचानक बाहिर ठुलो गडाङगुडुङ गर्यो। उनी मेरो अँगालोमा बाँधिन आइन्। मलाई कसेर समात है भन्दै मतिर टाँसिन्। लुगा फेर्दै गर्दा उनको र मेरो नजर जुधियो। मैले अँगालेँ उनलाई। अब हामी बीच केही थिएन, त्यो भिजेको लुगा पनि थिएनन्। मौसमले पनि आज बाटो दियो अघि बढ्न। चुलिएको यौन इच्छालाई अब एक अर्कामा पालै पालो पोख्नु बाहेक हामीसँग अरू केही विकल्प थिएन। उनले मेरो साथ दिइन् अनि मैले उनको। यौवनको तापमा एक अर्कालाई सेक्दै थियौँ हामी। न उनले रोकिन् न म नै आत्तिएँ। जे जे भयो दुवैको लागि नयाँ अनुभव। त्यो पलहरू हेर्दा तारा लजाए जस्तो थियो। हाम्रो यौवनमा रात प्यासिएको जस्तो भान हुन्थ्यो। रातको गाढापन बेडसँग उनीसँगको शारीरिक गाढापन पनि उक्लिएको थियो। मेरो प्यासमा आफ्नो यौवन चखाउन उनी तयार थिइन्, त्यस्तै म पनि थिएँ। माया मात्र हुँदो हो त कसरी थाकिन्थ्यो र? तर बाध्यता थियो थाक्नुपर्ने, एकअर्कालाई शान्त पार्नुपर्ने। तैँले मेरो फाइदा उठाइसै, टाढा गएर बिहानै, उनी मसँग बोलिन्। तैँले मेरो मायाको फाइदा उठाइस् यार। त्यस्तो केही होइन, तिमीलाई भयो चाहिँ के? नबुझेको जस्तो नगर त। मैले तँलाई विश्वास गर्थेँ, तर तैँले त्यो तोडिदिइस्। त्यस्तो केही होइन, म तिमीलाई माया गर्छु, सधैँ गरिरहनेछु। माया? यही हो त तेरो माया? जे जे भयो हामी बीचको मायाले भयो। होइन, तैँले माया थोप पनि गर्दिनस्, थाहा भयो मलाई, तँलाई सेक्स प्यारो रहेछ। त्यस्तो होइन क्या? कस्तो हो त? अब जान मलाई छोडेर। तँलाई माया गर्ने हिजो बेलुका नै पुग्यो होला, आँसुमा रुच्दै भनिन्। उसलाई अँगाले। म सधैँ तिम्रो नै हो, मलाई छाडेर नजाऊ ल। अझ रुन लागिन्। चुप लाटी। सरी ल, मैले तिमीलाई के के भने, तर किन त्यस्तो भन्यौ? खै, म तिमीलाई धेरै माया गर्छु यार, म तिमीलाई गुमाउन चाहन्न। उनी खुसी थिइन्, म उनीसँग भएर झन् खुसी थिएँ। हाम्रो सम्बन्ध मनदेखि तनसम्म पुगेकै थियो। आफ्नो आफ्नो तिर्खा मेटाउन पछि पर्दैन थियौँ। यौवनमा छल्किएका तरलहरूलाई ठेगान लगाउन सामान्य थियो हाम्रो लागि। न ऊदेखि म टाढा बस्न सक्थेँ, न उनै सक्थिन्। मलाई माग्न केटा आएको छ रे। मेरो अर्को केटा छ भन्न अनि बाबालाई। म केही पनि भन्न सक्दिनँ यार। बिहे गर्दिनँ भन्न त। मेरो परिवारको उल्टो काम म कहिले पनि गर्न सक्दिनँ क्या लाटा। पहिला हिँड उसो भए मसँग। तँ त मरे नि गर्दिनँ, बरु मसँग बिहे नै गर्दिनँ भन्न। रिसाउँदै जराकजुरुक्क उठेर भने। हो त गर्दिनँ, के गर्छस्? उठेर हिँडिदिएँ म। सायद सबैभन्दा धेरै साथ दिनुपर्ने बेला थियो, भुल गरेछु। तिमीसँग बिहे गर्ने कुरा त उही हो, उसले म्यासेज गरी। एका बिहानै कल गरे, सम्पर्क भएन। उनकै कोठा अघि पुगे, तालचा झुन्डाएको थियो। सोचे बाहिर घुम्न गए कि होला। फोन लागेन। एकछिन कुरे, पत्ता लागेन। बार बार फोन हाने, सम्पर्क हुन सकेन। मोबाइल भित्तामा बजारिन पुगेछ। खाना खाई सुते। भोलिपल्ट फेरि उनको कोठामा पुगे। घरबेटी आन्टीबाट थाहा भयो उनी अब त्यहाँ बस्दिनन् भन्ने कुरा। ढोकाको तालचा मनमा लागिन पुगे जस्तै साह्रै गाह्रो भयो। थच्याक्कै भएँ। सम्हालिँदै कोठा पुगे। साथ थियो त हातमा विस्कीको बोतल अनि मोबाइलमा केही मिठो बात गर। रात त्यसै ढल्दैछ। साथमा थियो त हातमा, साथमा थियो त हातमा विस्कीको बोतल अनि मोबाइलमा गीत बजिरहेको थियो। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। बिहान उठ्दा शिर एकदमै गाह्रो भएको थियो। ह्याङओभर सायद विस्कीको भन्दा बढी उनी बेखबर हुनुको थियो। चियाको हरेक चुस्कीसँग चुरोटको एक सर्को तान्न सिकिसकेको थिएँ मैले। एक महिना भइसकेको थियो उनी मबाट बेखबर भएको। जब भरि बोतल साथमा हुन्थ्यो निदाउनलाई त्यति गाह्रो नहुँदो रहेछ। यस्तै गरी एक महिनासम्म मेरो रात बित्यो। एक दिन बिउजिन नपाउँदै कल आएको आभास भयो। हेलो बाबु, के गर्दैछस्? स्वर चिनेर उठ्न लागेको भने। ल ल उठ, फ्रेस हो अनि केही खाए? हस् हुन्छ भनी मैले फोन राखिदिएँ। अनायासै आँसु खसे। यो म के गर्दैछु आफैलाई सोधेँ। मायाको फल चाकिस् नि अब, दिमाग बोल्यो। मायाको फल होइन, तेरो व्यवस्थाको फल हो, मनले भन्यो। तैँले मनको काम गरिस्, दिमागले सोचिनस् केटा, अब पछुता, दिमागले भन्यो। योपालि मन मौन थियो। किन मौन थियो? मनसँग सोध्ने आँट गरिन। गरौँ पनि कसरी? आखिर साह्रै कमजोर जो भइसकेको थिएँ। चिया चुरोट अनि मोबाइल हातमा थाम्दै सबैलाई पालो दिँदै गएँ। 5 मिसकल अनि एउटा म्यासेज हाई भनेर थियो। कल ब्याक गरेँ तर कल उठेन। त्यति वास्ता पनि लागेन, दोहोऱ्याएर कल पनि गरिनँ। मलाई बिर्स्यौ है, म्यासेज आयो। फेरि कल गरेँ, फोन उठेन। Who are you? मैले म्यासेज गरेँ। रिप्लाई कुर्दा दिनै बित्यो। रातमा त बोतल अनि गीत छँदै थियो। गुड नाइट, गुड मर्निङ दुई म्यासेज देखेँ। सायद हिजो अनि आजको म्यासेज रहेछ। त्यो सँगसँगै 17 मिसकल त्यही नम्बरबाट। कल ब्याक गरेँ, फेरि पनि फोन उठेन। तेस्रो पटकको पालीमा फोन उठ्यो। हेलो, म बोलेँ। आवाज आएन। सायद उतैबाट कोही पनि बोलेन। फोन काटी फेरि कल गरेँ। हेलो, किन यति बेलासम्म सुतिरहेको? अपरिचित नम्बर, तर स्वर मायाले भरिएको थियो। कस्तो टाउको दुख्या छ, मुखबाट फुस्कियो। के भएर बिहान बिहानै? खोइ किन हो? जिब्रो लटपटियो। रक्सी खाएको कि क्या हो? होइन, बेहोसीमै बोले। किन होइन भन्छौ? मलाई थाहा हुन्न र? केही बोल्ने शब्द भेटिनन्। सायद उनले शब्द भेटिछिन् अनि फोन राखिदिन्। फेरि गर्दा उठाइनन्। साह्रै पिर पर्यो। भतभती पोल्यो मनमा, बाफ जम्मा भए जस्तै। खाना पनि कसरी जुस्थ्यो र? ज्यान नै भरिएको थियो त्यो तापले। एकछिन पछाडि एक कोस पर राखेको मोबाइलमा घन्टी बज्यो। म अतारिँदै गएर फोन उठाएँ अनि भने, हेलो। झडिया भयो होइन? रुन्चे स्वरमा बोलिन्। म केही बोल्न सकिनँ। एक दुई महिना मात्रै यस्तो छ हालत, सधैँ टाढा भयो भने के गर्छौ? सम्हाल न रोहित, आफूलाई सम्हाल प्लिज। आँसु भरिए आँखामा। आवाज भित्र नै दबियो। जति प्रयास गरे पनि आवाजलाई भित्रबाट उखल्न सकिनँ अनि आँसुलाई रोक्न सकिनँ। सायद उनले पनि बुझिन् र त फोन काटिदिन्। नबुझ्नु पनि कसरी? एक अर्काको हृदयमा स्टेथोस्कोप जो जोडेका थियौँ हामीले। सम्हाल आफूलाई रोहित। हरदम यही आवाज प्रतिध्वनि हुन थाल्यो। दिमाग अनि दिलको युद्ध नै चल्यो। फुच्चिङ दिमागले गिज्यायो। आखिर किन यस्तो? मनले गुनासो गर्यो। अब के गर्छस् रोहित? दिमाग मनलाई गचेट्न थाल्यो। पीडामा रुमलिएको मनले मौन हुन नै सार्थक ठानिए जस्तो लाग्यो अनि चुप रहेँ। केही सम्हालिँदै उनको साथीलाई फोन गरेर भेट्न बोलाएँ। आकृति कहाँ छ? उफ, एकछिन सास फेर्न पनि दिन्न है आफूलाई। ए, झर्किँदै भने। आकृति त बिहे गरेर गई, उसले हाँस्दै भनिन्। साँचो कुरा गर है, हो के? ए ल ल म जान्छु भनेर उनी हिँडिन्। उनी हाँसिन् मात्र। यही रहेछ माया सायद, पाएर घुमाउनु पर्ने, मनले भन्यो। प्रेम भनेको केही होइन, बकवास मात्र हो। सम्हाल रोहित, सम्हाल आफूलाई, दिमाग कराउँदै थियो।
तैँले साँचो प्रेम गरेको छस्, किन पछि हट्छस्? सामान्य लिए यसलाई, मन बोल्दै गयो। कहिले दिमागले मनलाई चोटिलो हमला गर्थ्यो, कहिले मनले दिमागलाई। दिमाग र मन एउटै शरीरभित्र भए नि फरक थियो, फरक सोच्थ्यो। सायद एक अर्काको कठोर दुश्मन बन्दै थिए। यही आन्तरिक अनि दोहोरो युद्धले धमिलो धमिलो हुँदै थियो सब। मानव होस पनि घुमे जस्तो। मोबाइलको टोन बज्यो अनि सँगै म केही चिजसँग जुझ्न पुगेँ। भुइँमा जोडले बजारिए। टिङ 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 टिङको आवाज पनि मधुरो हुँदै गए। नाट्य मञ्चको पर्दा बिस्तारै बन्द भए जस्तै यी नयनी आँखा खोल्नु अगावै इन्द्रेणीलाई अनौठो गन्धले सिँचाइ गरायो। औषधिमय वरिपरिको माहौल थियो। अलिकति आँखाको पर्दा के उगारेको थिएँ, चचक्क चस्किन पुग्यो। हात टाउकोतिर पुगे, वरिपरि पट्टीको महसुस गरे। बल्ल थाहा भयो कुनै अस्पतालमा पो रहेछु। बिस्तारै आँखा अघिको वातावरण प्रष्ट देखिँदै गयो। बाबा मम्मी बाहिर हुनुहुँदो रहेछ। भित्र आएर, कस्तो छ तँलाई? ठिकै छ। हजुरहरू कसरी यहाँ? मम्मीको आँखामा आँसु जमेका थिए। अरू प्रश्न गर्न उचित लागेन। अहिले निदाउन खोज, पछि कुरा गरौँला भन्दै बुबा मामु बाहिर निस्किनुभयो। रोहित कहाँ छ? रोहित कहाँ छ? निदाउँदा पनि उनको आवाज वार्ड बाहिर सुने। भित्र सायद प्रिया थिइन्, बाहिर आकृतिलाई कुर्दै। उनको यो हातहरूलाई स्पर्श, उनका ती हातहरूमा स्पर्श पर्न साथ नसा चढे, आँखा उग्रिए। कस्तो छ तिमीलाई? तिमी को हौ? चिनेनौ मलाई? म बोलिनँ। उनी रोइन्। उनको शिर मेरो छातीमाथि थियो। सब मैले गर्दा भएको हो। तिमी के भन्दैछौ? को हौ तिमी? अझ जोडले रुन पुगिन्। म मौन बसेँ। उनी केही नबोली आँसु पुस्दै हिँडिन्। आकृति पखन। फर्केर उनी कति चाँडो मेरो अँगालोमा आइपुगिन्। ड्रामेबाज, छातीमा उनले हिर्काउँदै भनिन्, I love you. Love you too Aakriti. भनेपछि कुरा यो पो रहेछ, एक्कासी कोठाभित्र छिर्दै बुबाले भन्नुभयो। हामी दुवै झस्कियौँ, साथै सतर्क पनि भयौँ। अब बुबा आमालाई पनि ढोक गर्छौ कि आकृति? म केवल मुस्कुराएँ मात्र। उनी लजाइन्। मैले आँखाले ढोग न छिटो भने। उनले नबुझ्ने त कुरै आएन।